दर्शकवृन्द, पूर्णबहादुरको सारङ्गी चलचित्रले बक्स अफिसमा आज 19औं दिन पार गर्दैछन् भने उता ह्रस्व दीर्घ चलचित्रले बक्स अफिसमा आज 4 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी दुवै चलचित्रको बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको। यो चलचित्र निर्माण गर्नको लागि झन्डै 1 करोड 30 लाख रुपैयाँ खर्च गरिएको थियो। यसका अलावा 50 लाख रुपैयाँ चलचित्रको प्रचार प्रसारमा खर्च भएको थियो। दर्शक महानुभावहरू, पूर्णबहादुरको सारङ्गी चलचित्रले सुरुवाती 5 दिनमै नेपालबाट बक्स अफिसमा 4 करोड 87 लाखको ग्रस कलेक्सन गरेको थियो भने एक हप्तामा बक्स अफिसमा 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले आठौं दिन बक्स अफिसमा 2 करोड 85 लाख, नौौं दिन बक्स अफिसमा 2 करोड 99 लाख, दशौं दिन बक्स अफिसमा 3 करोड 89 लाख र एघारौं दिन बक्स अफिसमा 2 करोड 75 लाख, त्यसैगरी बाह्रौं दिन बक्स अफिसमा 2 करोड 25 लाख, तेह्रौं दिन बक्स अफिसमा 2 करोड 5 लाख र चौधौं दिन बक्स अफिसमा 2 करोड 33 लाखको ग्रस कलेक्सन गर्दै सुरुवाती 2 सातामै नेपाली बक्स अफिसबाट मात्रै चलचित्रले 27 करोड 36 लाखको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा तेस्रो हप्ताको पहिलो दिन 15औं दिन 1 करोड 99 लाख, सोह्रौं दिन 2 करोड 6 लाख, सत्रौं दिन 2 करोड 15 लाख र हिजो 18औं दिन बक्स अफिसमा 1 करोड 60 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले हिजो 18 दिनसम्म नेपालबाट मात्रै झन्डै 35 करोड 96 लाखको ग्रस कलेक्सन गर्न सफल भएको छ। यसका अलावा चलचित्रको सुरुवाती 13 दिनको ओभरसिज यानि कि विदेशको कलेक्सन सार्वजनिक गरिएको छ। चलचित्रले सुरुवाती 13 दिनमा विदेशी मुलुकहरूबाट मात्रै 20 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसैता भने ओभरसिज मार्केटको बक्स अफिस कलेक्सनको अफिसियल फिगर सार्वजनिक गरिएको छैन। चलचित्रको बक्स अफिसमा आज 19औं दिन चलिरहेको छ। चलचित्रले अर्ली इस्टिमेट रिपोर्ट अनुसार आज 19औं दिन पनि बक्स अफिसमा झन्डै 1.5 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र ह्रस्व दीर्घको। झन्डै 6 करोड हाराहारीको बजेटमा तयार भएको चलचित्र हो ह्रस्व दीर्घ, जुन चलचित्रले नेपालबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि 14 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर चलचित्रले पहिलो दिनै बक्स अफिसमा 80 लाखको ग्रस ओपनिङ गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा 1 करोड 20 लाखको ग्रस कलेक्सन गर्दै चलचित्रले सुरुवाती 2 दिनमा नेपाली बक्स अफिसबाट मात्रै 2 करोडको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो तेस्रो दिन आइतबार वर्किङ डेको दिन पनि 75 लाखको ग्रस कलेक्सन गर्न सफल भएको वितरण कम्पनी भ्याङ्कटेश इन्टरटेनमेन्टका प्रमुख मनोज राठीले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। चलचित्रले बक्स अफिसमा आज पनि 75 लाखदेखि लिएर 1 करोड हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। हवस् त यति भन्दै म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभरात्रि।